New Himalayan Multipurpose Cooperative Society Limited यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253। War over the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डाक्टर ग्राम्स होम्स कालेबुङमा 11औं श्रेणीको अन्तर्वार्ताबारे सूचना। डाक्टर ग्राम्स होम्स कालेबुङमा शैक्षिक सत्र 2025 अन्तर्गत 11औं श्रेणीमा भर्नाका निम्ति विभिन्न विषयको अन्तर्वार्ता तालिका यस प्रकार रहेको छ। विज्ञान विषयको अन्तर्वार्ता 2 अनि 3 अप्रेलका दिन हुनेछ। मानविकी विषयको अन्तर्वार्ता 4 अप्रेलका दिन हुनेछ। यस्तै प्रकारले 5 अप्रेलका दिन वाणिज्य विषयको अन्तर्वार्ता हुनेछ। ओभरलोडिङको समस्यासित जुझिरहेका कालेबुङका ट्रक एवं मालवाहक चालकहरूले भोलि 3 अप्रेलदेखि प्रशासनको सहायता लिँदै हरेक रुटमा गहिरो चेकिङ गर्ने निर्णय लिएका छन्। बितेका धेरै समयदेखि कालेबुङ अनि बाहिरबाट आउने धेरै मालवाहक वाहनहरूले ओभरलोड ल्याउने गरेकाले ट्रक चालकहरू मर्कामा परिरहेका थिए भने उनीहरूले व्यक्तिगत साथै आफ्नो सङ्गठन मार्फत पनि पटक पटक गुनासो गर्दै आइरहेका थिए। यस विषयलाई लिएर धेरै पटक उनीहरूले जिल्ला प्रशासन अनि सम्बन्धित विभागसित पनि गुनासो गर्दै आइरहेका थिए। तर कसै गर्दा पनि ओभरलोडिङको समस्या समाधान नभएपछि अब चालकहरू सङ्गठित बन्दै भोलिदेखि कारवाही गर्ने फैसलामा आएका हुन्। आज ट्रक चालकहरूले यहाँको आपस रेसिडेन्सीमा एक महत्त्वपूर्ण सभा गरेर उक्त फैसला लिएका छन्। यस कारवाहीको निम्ति कमोबेश सबै ट्रक चालक सङ्गठनका चालक एवं मालिकहरू मिलेर All Goods Carrier Joint Action Committee नामक सङ्गठन गठन गरेका छन्। अबदेखि यसै सङ्गठनले संयुक्त रूपमा कारवाही गर्नेछ। यस जोइन्ट एक्सन कमिटीमा कालेबुङका जम्मा 7वटा ट्रक चालक सङ्गठनका प्रतिनिधिहरू सामेल छन्, जसमा कालेबुङ ट्रक कर्मचारी कल्याण सङ्गठन मेनलाइन, कालेबुङ हिल ट्रक मालिक एवं चालक सङ्गठन, कालेबुङ जिल्ला ट्रक ड्राइभर्स युनियन, अलगढा पेदोङ पहाडी मालवाहक चालक सङ्गठन, कालेबुङ हाटबजार गोर्खा चालक कल्याण सङ्गठन, रेली ट्रक ड्राइभर्स एसोसिएसन अनि Kalimpong pickup local line welfare association सामेल छन्। सभापछि मिलाप छेत्री, पेमा तामाङ, सिद्धार्थ प्रधान अनि सचिन थापाले आज लिएको फैसलाबारे सिलसिलेवार तरिकाले जानकारी दिएका छन्।
र कालिम्पोङको सम्पूर्ण जनसाधारणलाई है म All Goods Carrier Joint Action कमिटीको एउटा सदस्य है हजुरलाई अब सूचित गर्न चाहन्छु। गत दिनाङ्क हाम्रो जुन चाहिँ एउटा मिटिङ भएको थियो 16 मार्चको दिन र त्यसमा हामीले हजुरहरूलाई जनाएकै थियो अब चाहिँ उसो कालिम्पोङमा ओभरलोड आउँदैन है, सन्डे अनलोडिङ हुँदैन र कतिवटा अझै विषयहरू छ, तर अब आज त्यति छलफल हुन्छ, तर हामी दुई तिनवटा विषयमा चाहिँ आज हामीले छलफल गरेर यो निर्णायक सभा हामीले राख्यौँ है। यसमा हाम्रो धेरै निर्णयहरू भयो र यसमा चाहिँ अब भोलिदेखि चाहिँ अब जति पनि मालवाहक छ उहाँहरूले चाहिँ ओभरलोड ल्याउँदैन है, त्यसमा हामी पनि निगरानी राख्नेछौँ र हामीले प्रशासनलाई पनि हामीले अनुमति लिइसकेका छौँ र सन्डे सम्पूर्ण रूपले गाडी कुद्दैन, मालवाहक जति पनि छ कालिम्पोङमा त्यो बन्द रहनेछ र त्यसको लागि पनि हामीले आज 16देखि आज 2 अप्रेल भयो है सम्म हामीले सम्झाउने कार्य गऱ्यौँ र त्यसमा चाहिँ अब के भन्न चाहन्छु भने अब उसो चाहिँ यो काम बन्द गरेर अब हजुरहरूले पनि सङ्गठनलाई ध्यान दिने है र यसमा कुनै पनि केही हुन गए हाम्रो कुनै पनि यो एक्सन कमिटी चाहिँ जिम्मेवारी हुने छैन। यो जे कारवाही गर्छ भोलि पक्रेको दिनमा जे कारवाही गर्छ त्यो प्रशासनले गर्छ है। र मेरो तर्फबाट चाहिँ हजुरहरूलाई यति सूचित गर्छु जनसाधारणलाई र मालवाहक जति पनि गाडीहरू छ उहाँलाई सूचित गर्छु, यो नियमहरू चाहिँ हजुरले पालन गरिदिने भनी म हजुर समक्ष जानकारी दिँदै हजुरबाट बिदा लिन चाहन्छु।
सम्पूर्ण कालिम्पोङवासीहरूलाई हाम्रो तर्फबाट नमस्कार भन्दै है र तपाईँहरूलाई कालिम्पोङवासीहरूलाई यो हामी जानकारी गराउँदैछौँ है। र अस्ति 16 तारिक बसेको सभामा हामीले जति पनि चालक दाजुभाइहरू हुनुहुन्थ्यो र मालिकवर्गहरूलाई हामीले जानकारी दिएको थियौँ कि एक महिनामा भित्रमा चाहिँ तपाईँहरूले मेम्बरसिप लिएको हुनुपर्छ भनेर हामीले जानकारी दिएका थियौँ। र अब आउँदो भोलिदेखि चाहिँ हामीले यहाँनिर पहिला हामी 3टा सङ्गठन बसेको थियौँ, आज हामी 7 एसोसिएसन बसेर हामीले एउटा कमिटी हामीले आज बनाएको छौँ है। र त्यसले गर्दाखेरि अब उपरान्त कुनै पनि हामी सङ्गठनमा मेम्बरसिप हामी दिने छैनौँ र कुनै पनि चालक मेम्बरसिपमा छैन भने उहाँहरूलाई पनि हामी चलाउन दिने छैनौँ है। कि ताकि हामीले उहाँहरूलाई पहिला नै हामीले प्रेस मिटबाटै हामीले उहाँहरूलाई जानकारी गराइसकेको थियौँ कि 2 तारिकभित्रमा चाहिँ तपाईँहरू आएर आफ्नो सङ्गठनमा मेम्बरसिप लिनु भनेर हामीले जानकारी दिइसकेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब यो जुन चाहिँ हाम्रो सन्डेको छ कुरा, यो सन्डे चाहिँ हाम्रो टोटली नै बन्द हुनेछ। र सन्डे चाहिँ पर्मिसन बिना चाहिँ जो जसको इमर्जेन्सी छ त्यो हामी पर्मिसन दिने नै छौँ। र त्यसलाई गर्दाखेरि चाहिँ बिना पर्मिसनको यदि हामीले पेट्रोलिङ गर्दाखेरि गाडी भेट्यो भने चाहिँ त्यसलाई हामी एउटा सङ्गठनतर्फबाट एउटा कमिटीबाट चाहिँ उहाँहरूलाई पनिसमेन्ट दिनेछौँ है। र अब भन्नुपर्दाखेरि तपाईँको के छ भने आजको दिनमा सम्पूर्णले नै यसलाई समर्थन जनाएको छ है, यो तपाईँहरूलाई जानकारी गराउँदै है। र अरू चाहिँ के भन्न चाहन्छु भने जुन चाहिँ यो ओभरलोडको विषयहरू छ है, यो ओभरलोडलाई पनि हामी निरन्तरमा ल्याउनेछौँ र हामी बाटोमा बसेर है अस्ति दिन त हामीले सम्झाउने बुझाउने हामीले गर्दैथ्यौँ र अब भोलिदेखि चाहिँ उसो हामी उहाँहरूलाई कारबाही पनि गर्नेछौँ भन्दै यो हामी यो कमिटीबाट जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्कार, म सिद्धार्थमणि प्रधान, कालेबुङ जिल्ला ट्रक ड्राइभर्स ट्रेड युनियनको सचिवको हैसियतमा आज जुन चाहिँ एउटा जरुरी सभा बसिएको थियो, यो हापास रेसिडेन्सीमा एउटा सभा बसियो र यो सभाको माध्यमद्वारा हामी 7वटा जम्मा जति पनि एसोसिएसन युनियनहरू जति पनि मालवाहकहरू छन् त्यो गुड्स क्यारियरमा आउँछ है, त्यो गुड्स क्यारियरहरू लिएर एउटा जरुरी सभा बसेको थियो र 7वटा जुन चाहिँ एसोसिएसन युनियनहरू छन् सबैले एउटा समर्थनमा आएर एउटा 35 जनाको हामीले कमिटी बनाएको छौँ र 35 जनाको कमिटी अनुरूप अब 7वटा एसोसिएसनको नाम चाहिँ म तपाईँहरू सामु राख्नेछु। प्रथममा छ Kalimpong pickup local line welfare association, जो चाहिँ तपाईँको मेला ग्राउन्डको माथिल्लोपट्टि जुन चाहिँ एउटा अफिस छ त्यो भयो। त्यसपछि पहाडी मालवाहक चालन कल्याण सङ्गठन, यो तपाईँको पेदुङ अलगडा लाइन भयो। त्यसको बादमा कालेबुङ डिस्ट्रिक्ट ट्रेड युनियन छ र चौथोमा छ all goods hill truck owner and association भयो। त्यसको बादमा रेली ट्रक ड्राइभर वेलफेयर एसोसिएसन, अन्त Kalimpong truck worker welfare association र अन्तमा हाम्रो कालेबुङ हाट बजार गोर्खा चालक कल्याण सङ्गठन। यी 7वटा सङ्गठनहरू मिलेर आज हामीले एउटा कमिटी फर्म गरेको छौँ र त्यो कमिटीको नाम पनि all goods carrier joint action committee Kalimpong भनेर हामीले एउटा नामाकरण दिएको छौँ। र आउने दिनहरूमा जुन चाहिँ पनि एउटा रणनीतिहरू बनिनेछ, यो चालकहरूलाई के कस्तो आइपर्दा के गर्नुपर्ने, यही कमिटीभित्रबाट नै हामीले एउटा सभा डाकेर के कस्तो हुन्छ त्यो विषयमा हामीले चालकहरूको हितको निम्ति हामी गर्नेछौँ, प्रथम कुरो। र दोस्रो कुरो, अहिले बढ्दो सबसेभन्दा समस्या कालेबुङमा ओभरलोडकै छ। विशेष गरिकन हार्डवेयर दोकानहरू छन्, उहाँले पनि हाल्यो भन्दामा जति पाए त्यति हाल्छन्। दोस्रोमा हाम्रो सब्जी गाडीहरू छ, उहाँहरू पनि तपाईँको आज देख्दाखेरि बडो समस्यामा छ। जति मालिक पार्टीले भन्छ अरे यति सामान हाल्नु भन्दा त्यति हाल्दैछ। र उहाँहरूमा पनि एउटा रिक्वेस्ट गर्न चाहन्छु, हार्डवेयर दोकान साथसाथमा जति पनि हाट बजारका सब्जी दोकानहरू छ, कृपया गरिकन भोलिदेखिको चाहिँ तपाईँहरूले दया गरी गाडीमा चाहिँ ओभरलोड नहालिदिने, एउटा चालकको ज्यान जोखिममा हालेर चाहिँ त्यस्तो खालको लोड नल्याइदिने कि भोलिको दिनमा कथङ्काल एउटा चालकको मृत्यु भएको खण्डमा त्यो ओभरलोडले गर्दाखेरि त्यसको जिम्मेवारी कसले लिनेछ? आज त ज्यान जोखिम हालेर चालकहरूले आफ्नो ज्यान त्यस्तो अफ रोडमा पनि लोड पुरा लोड हालेर आउँछौँ, तर आज आएर चाहिँ हामी जुन चाहिँ यो कमिटी छौँ त्यसले चाहिँ भोलिदेखि बापत 3 तारिकदेखिको बापत चाहिँ पूर्ण रूपले चालकहरूको हितको निम्ति, गाडीको हितको निम्ति, गाडी मालिकको हितको निम्ति एउटा सबै ओभरलोड बन्द गर्नेछन् र एउटा क्यापेसिटी सबैलाई हामीले दिएको छौँ ट्रकको लागि।
ओभरलोडको पैमाना चाहिँ के हो? कति कति
तपाईँको आइसरको जुन चाहिँ एउटा ट्रक मालवाहक छ है, त्यो यथावत चलिरहेको छ। पहिल्यैदेखिको जुन चाहिँ एउटा क्यापेसिटी छ 5 टन भनेर, त्यो आइसरले बोक्नु पाइरहेको छ। अहिले अहिले पनि तपाईँको 5 टन नै पासिङ छ र भोलिदेखि पनि कृपया गरिकन सबैले 5 टनै हालिदिने। पिकअपको हामीले 2 टन पासिङ राखेको छौँ। त्यो 2 टन चाहिँ तपाईँको पिकअपलाई ठिकै पनि हुन्छ, किनभने अहिले नयाँ मालवाहकहरू जुन जुन छन् उहाँहरूको 24 क्विन्टल 25 क्विन्टल छ र सबैलाई मध्यनजर गरेर एउटा 2 टन राखेर चाहिँ एउटा पिकअपको लागि पनि। र अन्त यो त 5 टन्ने गाडीको लागि 5 टन भयो। त्यसको बादमा एउटा अर्को गाडी पनि छ जुन चाहिँ कालेबुङमा आवत जावत गर्छ, एउटा 10 टन्ने ठुलो गाडी हुन्छ जो 14 फुटे 17 फुटे गाडीहरू छ, उहाँहरूको निम्ति चाहिँ 7 टन पासिङ गरिदिएको छौँ हामीले। उहाँहरूले जतिसुकै हाले पनि 7 टनभन्दा बेसी चाहिँ कृपया गरिकन माल नहालिदिने म यहाँबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
यसमा यो अब प्रशासनसँग चाहिँ तपाईँहरूको कस्तो तादात्म्य छ या त कोअर्डिनेसन के कसो छ?
प्रशासनसँग हामी अस्ति जुन चाहिँ 16 तारिकको मिटिङ बाद पनि हामी उहाँसँग एउटा चिठी दिएर हामी बस्यौँ र उहाँहरूको फलस्वरूप तपाईँहरू आफ्नो काम जे जति हुन्छ तपाईँहरू गर्नुहोस्, त्यसमा के सहयोग उहाँहरूले प्रदान गर्न सक्नुहुन्छ उहाँहरूले दिन्छु भनेर उहाँ हामीलाई आश्वासन दिनुभएको छ।
भोलिदेखि चाहिँ तपाईँहरूले पेट्रोलिङ पनि गर्नुहुन्छ?
पेट्रोलिङ हजुर अवश्य नै गर्नेछौँ हामीले।
त्यो गर्नु।
त्यो त त्यो समय कस्तो हुन्छ र के कस्तो हुन्छ हामी अहिलेसम्म तोकेको छैनौँ। त्यसको बादमा हामी भोलि नै विचार विमर्श गर्छौँ र पेट्रोलिङ चाहिँ हामी अवश्य नै बस्छौँ।
अब अचानक है, ठिकै छ, तपाईँहरूको पेट्रोलिङमा कसैले ओभरलोड ल्याएको भेटिएको खण्डमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? आफै एक्सन गर्नुहुन्छ या त प्रशासनको सहयोग?
यस विषयमा चाहिँ हामी के गर्छौँ सर्वप्रथमबाट भन्दाखेरि हाम्रोमा ओभरलोड ल्याउँदाखेरि कारवाही गर्ने हाम्रोमा केही पनि हतियार छैन। सर्वप्रथम त त्यो एमबिआई डिपार्टमेन्टकोमा प्रशासनकोमै छ र ल्याएको खण्डमा हामी उहाँलाई एउटा सम्झाउनेछौँ, नभए प्रशासनलाई दिएर उहाँको कति ओभरलोड छ र कति केस भरपाई गर्नुपर्ने उहाँले नै त्यो बुझाउनु हुन्छ। सबै कुरो प्रशासनमै जानुहुन्छ।
नमस्कार, म नवनिर्मित पहाडी मालवाहक चालक कल्याण सङ्गठन अलगढा पेदुङ को प्रेसिडेन्ट सचिन थापा है। विशेष गरेर आज हामी जति पनि सङ्गठनको सभाहरू बस्यौँ यसमा एउटा निचोड निस्कियो। निचोड मुताबिक अरू सबै साथीहरूले बताए पनि विशेष गरेर जति पनि गाडीहरू सिलगढीबाट आवत जावत गर्छ, चाहे हाम्रो यहाँकोले होस् चाहे जुनै पनि गाडी आवत जावत गर्छ, उनीहरूले काँटा स्लिप चाहिँ ल्याउनै पर्छ, काँटा गरेरै आएको हुनुपर्छ र काँटा यदि गरेको छैन भने त्यसमा कुनै प्रकारको माफिनामा दिइने छैन। अनि विशेष गरेर हाम्रो यहाँ मात्रै नभएर अब उपरान्त के छ भनेदेखि अहिले हाम्रो हाइवे 117 हाइवेहरू ठुल्ठुलो बनेकोले गर्दाखेरि त्यस मार्ग भएर बाहिरको गाडीहरू धेरै बेसी लोडहरू लिएर आइराखेको छ। जस्तै सिक्किमको गाडीहरू 450 सेफ्टी गिटी बल्ल बोकेर आइराखेको छ है। ओत्लाबारीतिरबाट कता कताबाट लाभाको बाटो आउनेहरूले पनि त्यस्तै लोडहरू लिएर आइरहेको छ। 300 बेग सिमेन्टहरू बोकेर आइराखेको छ कम्पनीको गाडीहरू। र उहाँहरूलाई पनि यो च्यानल तर्फबाट हामी जानकारी गराउँछौँ कि आइन्दा उपरान्त हाम्रो यहाँको पासिङ जति छ 7 टन भनिएको छ भनेदेखि अब तपाईँको गाडीमा 7 टनभन्दा बेसी सिमेन्टको लोड, रडको लोडहरू के केहरू चाहिँ हामी भेट्नु नपोस् र भेटेको खण्डमा हामी प्रशासनिक हुन्छ कि साङ्गठनिक कस्तो खाले हामी तपाईँहरूलाई कार्य चाहिँ गर्नेछौँ। अनि विशेष अर्को जानकारी तपाईँहरूलाई के भनेदेखि आजको लगभग एक महिना पछाडि कालेबुङको कतिवटा अवस्था दुर्व्यवस्थालाई हेर्दाखेरि बर्खा लाग्छ है, दुःख कष्टलाई हेर्दाखेरि हामी पहाडी मालवाहक चालक कल्याण सङ्गठन अलगढा पेदुङको तर्फबाट कालेबुङमा पनि पहिलोपल्ट एउटा ब्रेकडाउन क्र्याङ ल्याएर हाम्रो चालकहरूलाई सुविधा दिने एउटा जमर्को कसेको छौँ र कुनै पनि क्षेत्रमा केही पनि भएको तर्फमा हामी एकदमै कम्ती दाममा हामी उहाँहरूको यो दुःखको कार्यलाई टारिदिनेछौँ भन्ने हामी तपाईँहरूसित वचनबद्ध छौँ।
4 चक्के आइसरको 3 टन हुन्छ।
अनि चार चक्के आइसर पनि छ, एउटा कुरो छुट्टै छ, चार चक्के आइसर पनि छ, आइसर माझ्दा देखिँदैछ। उहाँहरूलाई पनि हामी यहाँबाट जानकारी गर्छौँ कि उहाँहरूले केवल 3 टन मात्रै ल्याउनु पाइयो सामान, 3 टनभन्दा बेसी भेटेको खण्डमा चाहिँ हामी साङ्गठनिक र प्रशासनिक कुनै न कुनै कार्य चाहिँ गरेको हुन्छौँ। धन्यवाद।